नमस्कार, म युवराज, यहाँलाई स्वागत छ टेक्निकल वाइरी च्यानलमा। आज एउटा नयाँ अपडेट लिएर उपस्थित भइसकेको छु। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर नोटिफिकेसन अन गरिदिनुहोला। भर्खरै मात्र मेगा बैंकले एउटा नोटिस जारी गरेको छ र त्यो नोटिसमा के भनिएको छ भने यहाँहरूको स्यालेरी एकाउन्ट मेगा बैंकमा छ भने यहाँले चाहिँ इन्स्ट्यान्ट बिना कुनै डकुमेन्टेसन र बैंक पनि नगइकन यहाँले एउटा सिम्पल मोबाइल ब्याङ्किङ एप प्रयोग गरेर यहाँले 2 लाखसम्म लोन प्राप्त गर्न सक्नुहुनेछ एक महिनाको लागि। र यसको लागि मेगा बैंकमा यहाँहरूको स्यालेरी एकाउन्ट हुनु आवश्यक छ। यहाँहरूको स्यालेरी जाने एकाउन्ट चाहिँ मेगा बैंकमा छ भने यहाँले लोन लिन सक्नुहुन्छ। यहाँले नर्मल आफ्नो व्यक्तिगत रूपमा एउटा एकाउन्ट क्रिएट गर्नुभएको छ मेगा बैंकमा भने यहाँले मेगा बैंकबाट लोन पाउन सक्नुहुन्न। यहाँहरूको एकाउन्ट चाहिँ स्यालेरी एकाउन्ट नै हुनुपर्नेछ। र यस पछाडि मेगा बैंकको यो मेगा स्मार्ट भन्ने एप यहाँले ओपन गर्नुपर्ने हुन्छ। र मेगा बैंक ओपन गरिसके पछाडि यहाँहरूले आफ्नो लगइन आइडी र पासवर्ड लगाएर लगइनमा क्लिक गर्नुपर्नेछ। ओके, अब माथिपट्टि यो मोबाइल ब्याङ्किङ एपको माथिपट्टि फोन लोन भनेर यहाँले अप्सन देख्न सक्नुहुनेछ। यहाँ एप्लाईको बटन छ, यहाँले एप्लाईमा क्लिक गर्नुहोला। र यहाँले फोन लोनको लागि फर्स्ट टाइम ट्राई गर्दै हुनुहुन्छ भने यहाँलाई इमेल एड्रेस भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई your email address भनेर यहाँ एउटा अप्सन रहेको हुन्छ। त्यहाँ भेरिफाईमा क्लिक गरिसके पछाडि यहाँलाई एउटा इमेल सेन्ड हुन्छ र त्यो इमेल ओपन गरेर यहाँले चाहिँ आफ्नो इमेल चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। र यदि यहाँले इनबक्समा त्यो भेरिफिकेसन लिङ्क प्राप्त गर्नु भएन भने जिमेलमा स्पाम भन्ने एउटा फोल्डर हुन्छ, त्यो स्पाम भन्ने फोल्डरमा गएर चाहिँ त्यो मेसेज पाउन सक्नुहुन्छ र त्यसलाई त्यो इमेललाई चाहिँ भेरिफिकेसन गरिसके पछाडि यहाँले यस्तो इन्टरफेस पाउन सक्नुहुनेछ। र apply for virtual credit card यहाँ लेखिरहेको छ, apply for virtual credit card. Mega बैंकले यहाँहरूको लागि एउटा छुट्टै भर्चुअल क्रेडिट कार्ड चाहिँ क्रिएट गरेर त्यही भर्चुअल क्रेडिट कार्डबाट यहाँलाई चाहिँ लोन प्रदान गर्नेछ। र यसमा चाहिँ loan amount, enter amount in multiple of 500, 500ले multiply जाने अमाउन्ट चाहिँ यहाँले इन्टर गर्नुपर्ने हुन्छ, जति लोन यहाँलाई चाहिएको छ 2 लाखसम्मको। र ब्याङ्कले डिसाइड गर्छ यहाँहरूको ब्याङ्किङ कारोबार, ब्याङ्किङ एक्टिभिटिजको आधारमा चाहिँ ब्याङ्कले यहाँले पाउने लोन अमाउन्ट चाहिँ डिसाइड गर्नेछ। ओके, अब यसमा चाहिँ 700, 800, 1200 हालेर भएन। यसमा चाहिँ हामीले चाहिँ कि 500 हाल्नु पर्यो, कि 1000 हाल्नु पर्यो, कि 10,000, 50,000, त्यसरी चाहिँ अमाउन्ट हाल्नुपर्ने हुन्छ। ओके, मैले लिन चाहेको लोन भनेको ओके 50,000 हालौँ, 50,000 मैले ट्राई गर्दैछु। र त्यस पछाडि पे ब्याक डेट भनेको छ। पे ब्याक डेट चाहिँ हामीले 30 डेजभन्दा बढी चुज गर्न मिल्दैन र 30 डेजभन्दा अगाडि नै म पे गर्छु भन्न पनि यहाँले पाउनुहुन्छ। यहाँ क्लिक गरे पछाडि यहाँ क्यालेन्डर खुल्छ, आज 24 तारिक र त्यस पछाडि मैले अर्को 24 तारिकसम्मलाई चाहिँ लोन पाउन सक्छु। एक महिनाको डेट मैले चुज गरेँ। ओके, यहीँ तल लेखिरहेको छ select your loan maturity date up to maximum 30 days। यहाँले देख्न सक्नुहुन्छ 30 दिनको लागि चाहिँ यहाँले चाहिँ यो लोन प्राप्त गर्न सक्नुहुन्छ। ओके, अब यहाँले देख्न सक्नुहुन्छ चेक इलिजिबिलिटी भन्ने अप्सन रहेको छ। यो चेक इलिजिबिलिटीमा क्लिक गर्दाखेरि हामीले चाहिँ 50,000 लोन पाउने हो कि नपाउने हो भन्ने कुरा चाहिँ हामी इलिजिबल छौँ कि छैनौँ भन्ने कुरा चाहिँ यहाँले देख्न सक्नुहुन्छ। ओके, हामी क्लिक गर्दैछु र यसमा लोन एमाउन्ट मैले 50,000 लगाएको थिएँ र यसमा चाहिँ ब्याङ्कले मलाई 26,500 चाहिँ दिने भएको छ। 26,500को लागि म इलिजिबल भइसकेको छु। र लोन एडमिनिस्ट्रेसन फी भनेर 500 राखेको छ। यसले हामीले प्राप्त गर्ने लोन 26,500 हो र यसमा 500 रुपिस चाहिँ यसमा फी लाग्नेछ। ओके, र यो डिपोजिट अमाउन्ट, हाम्रो खातामा जुन लोन अमाउन्ट चाहिँ हाम्रोमा डिपोजिट हुन्छ यो चाहिँ 26,000 मात्र हुन्छ। यहाँ 26,500बाट 500 रुपियाँ फी चाहिँ घटाएर हामीलाई चाहिँ हाम्रो एकाउन्टमा चाहिँ मेगा बैंकले 26,000 चाहिँ हालिदिनेछ। र इन्ट्रेस्ट रेट 14% लाग्नेछ एनुअली। र म्याचुरिटी डेट भनेको यो हामीले सेट गरेको डेट हो, जुलाई 23 तारिकमा मैले यो अमाउन्ट चाहिँ पे गर्नुपर्ने हुन्छ। र यो अमाउन्ट पे गर्नको लागि म ब्याङ्कसम्म जानु पर्दैन र केही डकुमेन्ट पनि चाहिँदैन। यहाँहरूको स्यालेरी एकाउन्टमा हामीले तिर्नुपर्ने जुन यो पेबल अमाउन्ट छ र त्यो अमाउन्ट छ भने ब्याङ्कले अटोमेटिक माइनस गर्नेछ। यसमा टोटल पेबल अमाउन्ट भनेको चाहिँ 26,804 रुपियाँ 93 पैसा रहेको छ। 26,500 हाम्रो लोन अमाउन्ट भयो, फी 500 अनि प्लस 14% चाहिँ यो इन्ट्रेस्ट गरेर जम्मा 26,804 रुपियाँ 93 पैसा रहेको छ।
ओके, यो लेट फिज भनेको छ 300 पर 30 लेट डेज। ओके, यसमा चाहिँ पर 30 लेट डेजको 300 रुपिज फी लाग्नेछ यदि यहाँले 30 डेजभित्रमा यहाँहरूले आफ्नो लोन चाहिँ पे गर्नु भएन भने। अर्थात् यहाँहरूको स्यालेरी एकाउन्टमा यहाँहरूसँग आफूले तिर्नुपर्ने लोन अमाउन्ट बराबरको अमाउन्ट चाहिँ ब्यालेन्स छैन भने यहाँलाई चाहिँ यो लेट फी लाग्नेछ 300। ओके, अब यहाँ रिड मोड गरेर यहाँले टर्म्स एन्ड कन्डिसनहरू पढ्न सक्नुहुन्छ, यसरी यो पढ्नुहोला। र त्यस पछाडि फाइनली यहाँले लोन लिने हो भने I agree to terms and कन्डिसन्समा टिक लगाएर प्रोसिडमा क्लिक गर्नुहोला। यो प्रोसिडमा क्लिक गरिसके पछाडि इन्स्टेन्ट तपाईँको खातामा यो लोन अमाउन्ट बराबरको यो यति रकम चाहिँ यहाँहरूको खातामा चाहिँ जम्मा हुनेछ। र यसरी सजिलै यहाँहरूले बिना कुनै डकुमेन्ट र ब्याङ्क पनि नगइकन यहाँले सिम्पल क्लिकबाट नै लोन अमाउन्ट प्राप्त गर्न सक्नुहुन्छ मेगा स्मार्ट भन्ने एपको प्रयोग गरेर। र यहाँलाई कहिलेकाहीँ अभर परेको छ भने फोन लोन चाहिँ एकदमै युजफुल हुनसक्छ। र यसरी सजिलै यहाँले मेगा ब्याङ्कबाट चाहिँ फोन लोन प्राप्त गर्न सक्नुहुनेछ। र भिडियो कस्तो लाग्यो यहाँलाई मन पर्यो भने लाइक सेयर गर्न नभुल्नुहोला र भिडियोसँग सम्बन्धित केही प्रतिक्रियाहरू सल्लाह सुझावहरू छन् भने कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोजहरू चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अन गरिदिनु होला। र यति भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने म बिदा चाहन्छु। हस्त नमस्ते, ह्याप्पी ब्राउजिङ।